हामीले के खाने, के नखाने, यो प्रश्नले हामी सबैलाई कहिलेकाहीँ अलमलमा पार्छ, होइन त? इन्टरनेटदेखि किताबसम्म सल्लाह यति धेरै छन् कि कुन सही कुन गलत छुट्याउनै गाह्रो। तर चिन्ता नलिनुहोस्, आज हामी यो भुलभुलैयाबाट बाहिर निस्केर विज्ञानले के भन्छ त्यो हेर्नेछौँ। आउनुहोस्, हाम्रो स्वास्थ्यको लागि एउटा स्पष्ट र भरपर्दो बाटो खोज्ने यो यात्रा सुरु गरौँ। ल, सुरुवातमै एउटा यस्तो तथ्य जसले साँच्चै सोच्न बाध्य बनाउँछ। विश्वमा हरेक वर्ष जति पनि मानिसहरूको मृत्यु हुन्छ, त्यसमध्ये 22%को कारण खराब खानपान हो। हो, तपाईँले सही सुन्नुभयो, 22%। यो केवल एउटा नम्बर मात्र होइन, यो त एउटा विश्वव्यापी स्वास्थ्य सङ्कटको सङ्केत हो।
अब यो समस्या कति गहिरो छ भन्ने कुरा बुझ्न एउटा तुलना गरौँ। हामी सबैलाई थाहा छ चुरोट र सुर्तीजन्य पदार्थ कति हानिकारक हुन्छन्, हैन? तर तथ्याङ्कले के देखाउँछ भने खराब खानपानले सुर्तीजन्य पदार्थभन्दा पनि धेरै मानिसको ज्यान लिइरहेको छ। सोच्नुहोस् त, चुरोटको धुवाँ भन्दा पनि खतरनाक हाम्रो प्लेटमा भएको खाना हुन सक्छ। पत्याउन गाह्रो छ, तर यो एकदमै सत्य हो।
त्यसो भए प्रश्न उठ्छ, हाम्रो खानपानमा यस्तो के गडबड भइरहेको छ त? यो स्वास्थ्य सङ्कटको पछाडिको मुख्य खलनायक को हो? वैज्ञानिक अनुसन्धानहरूले एउटै कुरातिर औँला तिर्स्याएका छन्, अल्ट्रा प्रोसेस्ड फुड्स, जसलाई छोटकरीमा युपिएफ्स भनिन्छ।
अब यो अल्ट्रा प्रोसेस्ड फुड्स भनेको के हो त? सरल भाषामा भन्नुपर्दा यिनीहरू खाना कम र औद्योगिक उत्पादन ज्यादा हुन्। सोच्नुहोस् त, यस्ता खानेकुरा जसमा हाम्रो घरको भान्सामा कहिले नभेटिने खालका केमिकल र अन्य सामग्रीहरू मिसाइएको हुन्छ। यिनीहरूलाई यस्तो तरिकाले बनाइएको हुन्छ कि हाम्रो शरीरले यसलाई एकदमै छिटो सोसोस्, जुन प्राकृतिक होइन।
यी युपिएफएसले हाम्रो शरीरमा कसरी असर गर्छन्? यसका दुई मुख्य तरिकाहरू छन्। पहिलो त यिनीहरूमा कृत्रिम गुलियो, इमल्सिफायर जस्ता थुप्रै केमिकलहरू हुन्छन् जसले हाम्रो शरीरलाई हानि गर्छन्। अनि दोस्रो, यिनीहरूको प्राकृतिक स्वरूपलाई नै यति धेरै तोडमोड गरिएको हुन्छ कि हाम्रो शरीरले यसलाई अप्राकृतिक रूपमा पचाउँछ। यसले गर्दा रगतमा चिनी र इन्सुलिनको मात्रा एक्कासी बढ्छ, जसले हाम्रो सिस्टमलाई नै गडबड गरिदिन्छ।
अब यो कुरा विज्ञानले कसरी प्रमाणित गर्छ त? अमेरिकाको राष्ट्रिय स्वास्थ्य संस्थानले एउटा गजबको अध्ययन गर्यो। उनीहरूले केही मानिसहरूलाई जति मन लाग्छ त्यति अल्ट्रा प्रोसेस्ड खाना खान दिए। अचम्मको कुरा के भयो भने ती मानिसहरूले थाहै नपाई हरेक दिन औसतमा 500 क्यालोरी बढी खान थाले। नतिजा, केवल 14 दिनमा उनीहरूको तौल ह्वात्तै बढ्यो। जबकि तिनै मानिसहरूलाई जब अप्रशोधित खाना दिइयो, उनीहरूको तौल घट्न थाल्यो। यसले स्पष्ट देखाउँछ कि समस्या हाम्रो इच्छा शक्तिमा होइन, खानामा नै छ।
त्यसो भए यस्तो खाना खान किन छोड्न सकिँदैन त? यो केवल स्वादको कुरा होइन। क्रिस भान टुलेके नामका एक चिकित्सक वैज्ञानिकले आफैमाथि एक महिनासम्म युपिएफ्स खाएर प्रयोग गरे। उनले के पत्ता लगाए भने यस्ता खानेकुराले हाम्रो दिमागको संरचना नै परिवर्तन गरिदिन्छन्। हाम्रो दिमागको बानी बसाल्ने र इनाम दिने केन्द्रहरूबीच यस्तो नयाँ सम्बन्ध बन्छ कि हामीलाई थाहै नपाई त्यसको लत लाग्न थाल्छ। यो लगभग दिमागलाई ह्याक गरे जस्तै हो।
र यो लतको परिणाम साँच्चै डरलाग्दो छ। हेर्नुहोस् त, युपिएफ्स धेरै खाने मानिसहरूमा मेटाबोलिक सिन्ड्रोमको जोखिम 80%ले बढ्छ। मुटुको रोगबाट मृत्यु हुने जोखिम 66%ले बढ्छ। मोटोपनाको जोखिम 55%ले अनि टाइप 2 डायबिटिसको जोखिम 40%ले। यो त केही उदाहरण मात्र हो। वास्तवमा यसले हाम्रो शरीरको हरेक प्रणालीमा नकारात्मक असर पार्छ।
अब यो समस्या केवल व्यक्तिगत छनौटको मात्रै पनि होइन, यसको पछाडि एउटा ठूलो प्रणालीले काम गरिरहेको छ। बिग फुड भनेर चिनिने ठूला बहुराष्ट्रिय खाद्य कम्पनीहरूले सरकारहरूलाई प्रभावित पार्न कति पैसा खर्च गर्छन् होला, अनुमान लगाउनुहोस् त। सुर्ती र रक्सी उद्योगले मिलाएर जति खर्च गर्छन् त्यसको दोब्बर। यही कारणले गर्दा यस्ता हानिकारक खानेकुराहरूमाथि कडा नियमहरू बन्न सक्दैनन् र हामीसम्म सही जानकारी पनि पुग्न पाउँदैन।
खैर, समस्याको कुरा त धेरै भयो। अब समाधानतिर लागौं, किनभने आशाको किरण पनि छ। जसरी खराब खानाको पछाडि विज्ञान छ, त्यसै गरी राम्रो खानाको पछाडि पनि बलियो विज्ञान छ र यो विज्ञान निकै शक्तिशाली छ।
राम्रो खाना भनेको के हो? यो भनेको सिङ्गो प्राकृतिक खाना हो, जस्तै फलफूल, सागसब्जी, गेडागुडी, नट्स। यिनीहरू अल्ट्रा प्रोसेस्ड फुड्सको ठिक उल्टो हुन्छन्। यिनीहरूमा एउटा जादुई तत्त्व हुन्छ जसलाई डायटरी फाइबर भनिन्छ। यो फाइबरले पाचन प्रक्रियालाई ढिलो बनाइदिन्छ, जसले गर्दा रगतमा चिनीको मात्रा एक्कासी बढ्दैन र कोलेस्ट्रोल पनि कम हुन्छ।
अब यदि हामीले एउटा यस्तो खानपान शैली खोज्ने हो जुन विज्ञानले सबैभन्दा बढी समर्थन गरेको छ भने त्यसको एउटै जवाब छ, भूमध्य सागरीय खानपान अर्थात् मेडिटेरेनियन डायट। यसलाई लामो र स्वस्थ जीवनको लागि गोल्ड स्ट्यान्डर्ड नै मानिन्छ।
अनि यो सुन्दा जति गाह्रो लाग्छ त्यस्तो छैन। यसको मूल सिद्धान्त एकदमै सरल छ। आफ्नो खानामा जैतुनको तेल, नट्स, ताजा फलफूल, सागसब्जी, माछा र गेडागुडी जस्ता कुराहरू बढाउने। अनि गुलियो पेय पदार्थ, बजारका बेकरी र प्रशोधित मासु जस्ता कुराहरू कम गर्ने। यो नखाने भन्दा पनि राम्रो कुरा बढी खानेमा केन्द्रित छ।
यसको प्रभाव कस्तो छ त? पोषण विज्ञानको इतिहासकै एउटा सबैभन्दा ठूलो र महत्त्वपूर्ण अध्ययन गरियो, जसमा 7400 भन्दा बढी मानिसहरू सहभागी थिए। 5 वर्षसम्म चलेको यो अध्ययनले के देखायो भने मेडिटेरेनियन डाइट अपनाउनेहरूमा हृदयघात, स्ट्रोक वा मुटु रोगबाट हुने मृत्युको जोखिम 30%ले कम भयो। यो एकदमै ठूलो उपलब्धि हो।
अनि यो खानपानले रोग लाग्नबाट मात्रै बचाउने होइन, लियोन हार्ट स्टडीले त झनै चकित पार्ने नतिजा देखायो। पहिले नै हृदयाघात भइसकेका मानिसहरूमा पनि यो खानपान अपनाउँदा 5 वर्षभित्र मृत्यु हुने सम्भावना 70%ले घट्यो। सोच्नुहोस् त, 70%! यो कुनै पनि औषधिभन्दा कम शक्तिशाली छैन।
ल, यति धेरै कुरा थाहा पाएपछि अब यसलाई आफ्नो जीवनमा कसरी लागू गर्ने त? अब हामी केही यस्ता सरल तर शक्तिशाली रणनीतिहरूबारे कुरा गर्नेछौँ जसले यो विज्ञानलाई हाम्रो भान्सासम्म ल्याउन मद्दत गर्छ।
यहाँ तीनवटा एकदमै सरल नियमहरू छन्। पहिलो, पसलको परिधिमा किनमेल गर्नुहोस्। प्राय सुपरमार्केटको बाहिरी भागमा ताजा फलफूल, तरकारी र मासु पाइन्छ, जबकि भित्री गल्लीहरूमा प्रोसेस्ड खानाहरू हुन्छन्। दोस्रो, लेबलहरू पढ्नुहोस्। यदि सामग्रीको सूची धेरै लामो छ र त्यसमा तपाईँले नचिनेका केमिकलका नामहरू छन् भने त्यसलाई नकिन्नु नै बेस। र तेस्रो, एउटा सरल मन्त्र याद राखौँ, यदि खाना बोट बिरुवाबाट आएको हो भने खानुहोस्, तर यदि यो कारखाना फ्याक्ट्री प्लान्टमा बनेको हो भने सावधान हुनुहोस्।
अन्तमा एउटा शक्तिशाली विचार छोडेर जाँदैछु। यदि खाना नै हाम्रो औषधि हो भने हामीले आफ्नो लागि कस्तो प्रिस्क्रिप्सन लेख्ने? हामीले आफ्नो प्लेटमा के राख्ने भन्ने निर्णयले नै हाम्रो स्वस्थ र लामो जीवनको कथा लेख्नेछ। यो निर्णय अब हाम्रै हातमा छ।